दृष्टि नमुना। प्रस्तुत छ विक्रम सम्वत 2081 साल साउन महिनाको 25 गते शुक्रबार, तदनुसार अगस्त 9, 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन कर्तव्यप्रति सचेत हुने तथा जिम्मेवारी बोध हुने राम्रो दिन रहेको छ। सरकारी कामका माध्यमबाट लाभ लिन सकिने समय रहेको छ र सामाजिक सेवा र राजनीतिक कार्यक्षेत्र हो भने आजको दिन मान सम्मान तथा मान पदवी प्राप्त गर्न सकिने दिन रहेको छ। समुचित योजनाका साथ आफ्ना जिम्मेवारी र दायित्वलाई कार्यान्वयन गर्दा राम्रो हुने देखिन्छ। रमाइलोमा अथवा मनोरञ्जनमा आकर्षण नदेखिए तापनि आजको दिन कार्यक्षेत्रको बोझले गर्दा हुँदै केही समय व्यस्तताका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। भेटघाटको समयमा व्यक्तिगत उन्नति, प्रगति र पद प्रतिष्ठाको चर्चा चल्न सक्ने दिन रहेको छ। आजको दिन सम्बन्धलाई सुदृढ बनाउनका लागि तनावलाई केही पर राखेर उत्साहवर्धक कार्यमा सहभागी बन्दा राम्रो हुने देखिन्छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो घिउ कलर र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम शशिशेखराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनको बोझ, दबाव अथवा कुनै पनि खालका परिस्थिति, चुनौतीहरूलाई चाहिँ पर सारेर आजको दिन एकीकृत भएर अगाडि बढिएका गरिएका कार्यहरूले शुभ सङ्केत दिन सक्ने दिन रहेको छ। कुनै समस्या भएमा आफ्ना अभिभावक र आफूभन्दा ठुला व्यक्तिहरूलाई बताएमा उक्त समस्या चुनौतीको निराकरण गर्न सकिने दिन रहन्छ। धार्मिक स्थलहरूको यात्राबाट शान्ति प्राप्त गर्न सकिने दिन रहेको छ भने आँटेका ताकेका कार्यहरू पूरा गर्दै लक्ष्यमा पुग्न सकिने उत्तम दिन रहेको छ। नयाँ कार्यको थालनी हुने वा सानो प्रयत्नले ठूलो सफलता प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन सामाजिक कार्यमा प्रतिष्ठा र सम्मान मिल्ने तथा माङ्गलिक कार्यप्रति अभिरुचि बढेर जान सक्ने दिन रहन्छ। भ्रम, चिन्ता तथा शङ्काको निराकरण गर्न सकिनुका साथै आजको दिन विभिन्न खालका अवसरहरूले पनि पछ्याउन सक्ने दिन रहेको छ। वृष राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नुको पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन वातावरण अत्यन्त रमाइलो र तपाईको पक्षमा आजको दिन रहन सक्छ। आफ्नो कर्तव्य र दायित्वप्रति सचेत भई पठन पाठनमा अझ बढी लगाव देखाउँदाखेरि उपलब्धि प्राप्त गर्न सकिने दिन रहन्छ। मित्र तथा परिवारसँग सम्बन्धित भावनाले तपाईलाई चिन्तित बनाउन सक्ने भएकाले अप्ठ्यारो तथा झन्झटिलो मार्गमा अघि बढ्नुभन्दा अगाडि केही समय सोचेर मात्रै कार्यको जोखिम उठाउँदा राम्रो हुने देखिन्छ। आजको दिन जोखिम मोलेरै गरिएको कार्यले पनि परिणाम भने फलदायी लाभदायक हुन सक्ने दिन रहेको छ। बुद्धि र विवेकको प्रयोग गर्न नसक्दा जुनसुकै काममा पनि झमेला आउन सक्ने भएकाले सावधानी अपनाउनुहोला। आजको दिन केही अबजस, अवगाल तथा अबजसका कार्यहरू गर्नुपर्ने स्थिति रहन सक्छ। अबजस आउन सक्ने भएकाले आफ्ना क्रियाकलाप तथा बोलीलाई विशेष नियन्त्रण गर्नुहोला। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूले भाग्यमा भन्दा पनि कर्ममा विश्वास गरेर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। आजका लागि मिथुन राशिको शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो र पहेँलो, साथै शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम मृत्युञ्जनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनोरञ्जन गर्ने समय रहेको छ। मनोरञ्जनपूर्ण समय व्यतीत हुन सक्छ। आफ्ना सहकर्मीहरूको भावनालाई कदर गर्दै आज कतै रेस्टुरेन्ट अथवा भोजनालयमा गएर मिष्टान्न भोजनका साथ समय व्यतीत गर्न सकिने दिन रहेको छ। कसैलाई पनि आँखा चिम्लिएर झट्ट विश्वास गर्दा भने आफ्नै कार्यमा बाधा आउन सक्छ, चुनौती आउन सक्ने भएकाले सावधानी अपनाउनुहोला। कार्यक्षेत्र र व्यवसायमा पनि केही चुनौतीहरूको सामना गर्नुपर्ने स्थिति रहन सक्छ भने प्रविधिको प्रयोग गरेर वा अनलाइन गतिविधिहरूको माध्यमबाट भने अतिरिक्त लाभ उठाउन सकिने दिन रहेको छ। ढुवानी र आयात निर्यातको काममा संयमता अपनाउँदा राम्रो हुने देखिन्छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 70% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सोमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन दैनिक कामहरू सजिलै सम्पन्न गर्न सकिने अत्यन्त शुभ दिन रहेको छ। आजको दिन होचो हेला गर्ने र कुरा काट्नेहरू आफै चुप लाग्ने अथवा प्रतिद्वन्दीहरू पछि पर्ने समय रहेको छ। तर पनि आजको दिन झगडा र कलहबाट भने अलि टाढै रहँदा जाति हुने देखिन्छ। निराशा र कुण्ठा बढ्ने समय भएकाले सावधानी अपनाउनुहोला। नबुझेको कुनै कुरा विषयवस्तुहरू छन् भने एकान्तमा बसेर दोहोर्याएर सोच विचार गरेर गरिएको प्रयत्नले भने नयाँ बाटो पहिलाउन सकिने दिन रहेको छ। आफूलाई अरूभन्दा फरक साबित गर्न प्रयास गर्दा आजको दिन केही नयाँ कार्यको थालनी गर्न सकिन्छ भने आजको दिन रिस, राग, घमण्ड तथा आफ्ना आवेगहरूलाई काबुमा राखेर संयमित ढङ्गले प्रस्तुति हुँदाखेरि सबैको सहमति र सहानुभूति प्राप्त गर्न सकिने साथै विजय प्राप्त गर्न सकिने दिन रहेको छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम अश्विनी कुमाराभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन सिपमूलक शिक्षा तथा प्राविधिक विषयमा आफ्नो क्षमता प्रदर्शन गर्न सकिने दिन रहेको छ। परिश्रमी तथा लगनशील भएमा मात्र आजको दिन भाग्यले समेत साथ दिन सक्ने भएकाले आफ्ना कार्यक्षेत्रमा लगाव बढाउनुहोला। भावुक र संवेदनशील बन्न सकिन्छ, तर पनि बौद्धिक क्षमता र सिप बढाउन प्रयत्न गर्दाखेरि राम्रो हुने देखिन्छ। आजको दिन जस्तै चुनौतीपूर्ण काम भए तापनि सफलता भने आफ्नै पक्षमा हुनेछन्। कुनै पनि खालको परीक्षा प्रतिस्पर्धामा विजय प्राप्त गर्न सकिने शुभ योग रहेको छ। थोरै मेहनत गर्दा समेत ठूलो सफलता प्राप्त गर्नुका साथै ज्ञान बढाउने प्रयास गर्न सकिने दिन रहेको छ। तारिफयोग्य काम गर्दै भविष्य सुधार्ने विभिन्न अवसर र मौकाहरू प्राप्त गर्न सकिन्छ भने आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सरस्वत्यै नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन तनाव र दबावले मुक्त भएर आफ्नो काममा मस्तसँग समय व्यतीत गर्न सकिने दिन रहेको छ। घरबाट टाढा हुने व्यक्तिहरूका लागि शुभ समाचार आउने, भाइ बहिनी अथवा आफ्ना सन्तान परिवारका सदस्यहरूको चाहना पूरा गर्न सकिने दिन रहेको छ। आजको दिन तुला राशिको अचल सम्पत्ति, सेयर कारोबार, घरेलु प्रयोजनका वा भोग विलासीका सामग्रीहरूबाट अत्यन्त राम्रो फाइदा हुन सक्ने, कारोबार गर्ने व्यक्तिहरूका लागि राम्रो प्रतिफल उठाउन सकिने दिन रहेको छ। आज केही समय घरायसी घर परिवारमा खर्च गरेर समय व्यतीत गर्न सकिने दिन रहेको छ। घरायसी बन्दोबस्तीमा समय दिन नपाउँदाखेरि भने परिवारका सदस्यले भने केही खिन्नता प्रकट गर्न सक्छन्, सावधानी अपनाउनुहोला। आजको दिन बाहिरका तेस्रो व्यक्तिसँग व्यवहार गर्दा निश्चित दूरी कायम राखेर गर्दा मात्र ठिक हुने देखिन्छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ घिउ कलर, साथै शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम चन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन धार्मिक र सामाजिक प्रयोजनका काममा चासो बढ्ने समय रहेको छ। रमाइला गतिविधिहरूमा आजको दिन व्यतीत गर्न सकिने साथै प्रतिभा र सिपहरूको कदर हुन सक्ने दिन रहेको छ भने महत्त्वपूर्ण कार्य सम्पादन हुनाले आत्मविश्वास समेत वृद्धि भएर जानेछ। बढुवा हुने वा थप जिम्मेवारी प्राप्त गर्न सकिन्छ कार्यक्षेत्रमा भने आज आफन्त र नातागोताको काममा समेत सघाउनु पर्ने परिस्थिति बन्न सक्ने दिन रहेको छ। एक आपसका सुख दुःख एवं चाहना बुझी कार्य गर्ने प्रयास गर्दा कार्यक्षेत्रमा समेत सुखद वातावरण बन्न सक्छ। एकअर्काका त्रुटिहरूप्रति सचेत हुने र माफ गरी अघि बढ्नाले सम्बन्धलाई समेत मजबुत बनाउन सकिने दिन रहेको छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, साथै शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम भालचन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन मुखका माध्यमले, वाणीका माध्यमले नै महत्त्वपूर्ण काम सम्पादन गर्न सकिने उत्तम समय रहेको छ। कार्यक्षेत्रमा आफूभन्दा ठूला कर्मचारी, वरिष्ठ कर्मचारीहरूलाई सुखी अथवा खुसी पारेर आफ्नो स्वार्थ समेत पूरा गर्न सकिने उत्तम दिन रहेको छ। सकेसम्म आजको दिन समुचित कार्यका लागि कम बोलेर ठिक समयमा ठिक बोली प्रयोग गर्दा हुँदी बोल्न नपाए पनि हावभाव र सङ्केतका आधारमा चाहिँ कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। सामाजिक गतिविधिहरूमा खटिने दिन रहेको छ भने धार्मिक वा सांस्कृतिक काममा सहभागी बन्नाले प्रतिष्ठा र पहिचान समेत प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको देखिन्छ भने आजका लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम चन्द्रमसे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा अत्यन्त शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन कृषि क्षेत्र, वन बुट्यान, काठपात र औषधि व्यवसाय गर्ने व्यक्तिहरूका लागि अत्यन्त राम्रो लाभप्रद दिन रहेको छ। नयाँ काममा हात हाल्ने वा स्थिर काममा थप लगानी गर्ने समय रहेको छ भने आफन्त र प्रियजनसँग भेटघाट हुनाले आनन्दित समय व्यतीत गर्न सकिन्छ। जीवनसाथीलाई प्रसन्न तुल्याएर आफ्ना घरका दाम्पत्य जीवनमा रहेका प्रेमिल सम्बन्धमा रहेका व्यक्तिहरूलाई आफ्ना पार्टनरलाई प्रसन्न तुल्याएर प्रयास गर्नाले प्रसन्नता अझ वृद्धि भएर जान सक्छ। नयाँ कुरा पढ्ने वा सिक्ने रहर जाग्ने अथवा बौद्धिक तथा रचनात्मक क्षमता वृद्धि गर्न सकिने दिन रहेको छ। नजानेका विषयवस्तुप्रति केन्द्रित हुन सकेमा उपलब्धि लिन सकिनुका साथै अत्यन्त वाणीको प्रयोग गरेर अत्यन्त राम्रा ज्ञान गुणका कुराहरू प्राप्त गर्न सकिने दिन रहन्छ। मकर राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो तथा कालो, साथै शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन विभिन्न खालका कारोबारमा झट्ट अर्काको विश्वास गर्दा हुँदी व्यापारिक प्रतिष्ठानहरूमा कार्य गर्ने व्यक्तिहरूले अर्काको विश्वास गर्दाखेरि आज धोका पाइन सक्ने दिन रहेको छ भने सहयोगीमाथि पनि पूर्ण रूपमा भरोसा नरहन सक्ने दिन रहेको छ। आकस्मिक रूपमा नोक्सानीहरू बेहोर्नु पर्ने स्थिति भएकाले संयमता अपनाउनुहोला। परिस्थितिलाई बुझेर चल्न जान्दाखेरि भने उपलब्धि जोगाउन सकिने दिन रहेको छ। आजको दिन खर्च बढी हुनाले बजेटको सन्तुलन नरहन सक्ने, आर्थिक अवस्था मन्द गतिमा मात्रै अगाडि बढ्न सक्ने, आर्थिक अभावको स्थिति देखा पर्ने आवश्यक हुन सक्छ भने आपसी सम्बन्धमा पनि मन मालिन्य बढ्न सक्ने स्थिति भएकाले संयमता अपनाउनुहोला। अल्छीपना देखिन सक्ने, शरीर भारी भएको महसुस हुन सक्ने, साथै कुनै काम पुरा नहुन सक्ने भएकाले मन खिन्न रहन सक्छ। मानसिक शान्ति र विश्रामप्रति आकर्षण बन्दा राम्रो हुने दिन रहेको छ आजको दिन। आज कुम्भ राशि हुने व्यक्तिहरूले भाग्यलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्दा शुभ हुने देखिन्छ। आजका लागि कुम्भ राशिका लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम नमः पशुपतये भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन बुद्धिको उपयोग गर्नाले लक्ष्य प्राप्ति हुन सक्ने उत्तम समय रहेको छ। विवेक र सुझबुझको प्रयोग गरेमा रोकिएको कामले समेत निकासा पाउन सक्छ भने एक अर्काका भावनाहरू बुझेर चल्दाखेरि सहकर्मी र सहपाठीका बीचमा समेत प्रेम तथा माधुर्यता छाउन सक्ने विशेष दिन रहेको छ आजको दिन। गोप्य सूत्रहरूबाट सजग रहनुहोला। गोप्य शत्रुहरूले विभिन्न खालका चाल चल्न सक्ने भएकाले सावधानी अपनाउनुहोला। आजको दिन अन्तरङ्ग साथीका रूपमा पनि कसैलाई झट्ट विश्वास गर्दाखेरि धोका पाइन सक्छ। नयाँ रोजगारीका लागि प्रयास गर्ने व्यक्तिहरूका लागि आजको दिन प्रयास सफल बन्न सक्ने दिन रहेको छ। मीन राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ कलर, साथै शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सुधाकराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।